ल सम्पूर्ण साथीहरूमा नमस्कार है त, गुड इभिनिङ सम्पूर्ण साथीहरूमा। सन्चै हुनुहुन्छ साथीहरू? ल सम्पूर्ण साथीहरू भाइ बहिनीहरू सन्चै हुनुहुन्छ कि नै? लेख्नु त कमेन्टमा। नमस्ते नमस्ते, गुड इभिनिङ है सम्पूर्णमा। ल अब आज हामी ज्योमेट्रिक सिक्वेन्स पार्ट हेर्छौँ है त, ज्योमेट्रिक सिक्वेन्सको हेर्छौँ अब आज। हेर्नु त ज्योमेट्रिक सिक्वेन्स हेर्नु त, हामीले सिक्वेन्स एन्ड ज्योमेट्रिक के त सिक्वेन्स पढेको छैन, अब पढ्ने आजबाट है। हामीले अर्थमेटिक सिक्वेन्स मात्रै पढ्यो, अब आज ज्योमेट्रिकको पार्टहरू हामी गर्छौँ। सर्कल कहिलेदेखि भन्नु हो? सर्कल त यो ज्योमेट्रिक सिक्वेन्स सकौँ न, अनि त्यसपछि सर्कलबाट जाउँला है, बुझ्नुभयो? सर्कल आइहाल्छ है, नआतिनु न, आतिनुहुन्छ तपाईँ। ल यतापट्टि हेर्नु है त। अब हेर्नुहोस् त जिएस भनेपछि हाम्रो हेर्नु त, ल ज्योमेट्रिक सिक्वेन्सबाट सुरु गरेँ मैले। प्रोबाबिलिटी भन्नुभयो, अब सबैलाई एउटा एउटा भन्नुहुन्छ होइन, अब त्यसको बेसिस अनुसार म लिएर जान्छु। अनसिन थ्योरम के गर्नु भने एकचोटि बुझ्नुहोस् है। अनसिन थ्योरमलाई तपाईँले धेरै प्र्याक्टिस गर्नु पनि पर्दैन, ठिक्क गर्ने, चाहिने भन्दा माथि नगर्ने। अनसिन थ्योरम तपाईँले त्यो क्वेसन के त आउटमा राख्ने क्या, जहिले पनि अनसिन थ्योरमलाई आउटमा राख्ने, अरू क्वेसनले के त त्यसलाई माथि थिच्ने भन्छ नि त, माथिपट्टि लाने क्या, अरू क्वेसन गरिसक्ने सजिलो सजिलो, अनि त्यसपछि मात्रै अनसिन थ्योरमलाई प्रयोग गर्ने। बुझ्नुभयो साथीहरू? अनसिन थ्योरम अहिले तपाईँ सुरु गर्नु भने त त्यो त्यहीँ के हुन्छ त, ब्रेकडाउन हुन्छ, त्यही भएर है। ल अब हेर्नुहोस् त जिएसमा हामीले हेरौँ त, जिएस ज्योमेट्रिक सिक्वेन्स भनेको के रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। फर्स्टमा ज्योमेट्रिक सिक्वेन्स भनेको हामीले हेर्नुहोस् त, जस्तै हामीले 2बाट सुरु गऱ्यौँ हेर्नुहोस् है, एउटा अब 2 4 भयो हेर्नुहोस् त, 8 भयो, अनि त्यसपछि कति त 16 भयो, त्यसपछि 32, यसरी बढ्दै बढ्दै आउँछ, डबलले बढ्दै आउँछ हो। ज्योमेट्रिक भन्ने बित्तिकै केले आउँदो रहेछ, एउटा डबल है, डबलले बढ्दो रहेछ, एउटा केले बढ्दो रहेछ त हाफले बढ्दो रहेछ, एउटा के त डबल हुँदो रहेछ हो। तपाईँले थाहा पाउनु पर्यो यसको के त, हेर्नुहोस् त डबलले बढेर जाँदो रहेछ, मल्टिप्लाई हेर्नुहोस् त 2 दुना 4, 4 दुना फेरि 8, 8 दुना कति 16, यसरी बढ्दै डबलले जाँदो रहेछ। यो ज्योमेट्रिक सिक्वेन्स हुँदो रहेछ है। यहाँसम्म बुझ्नुभयो साथीहरू, ज्योमेट्रिक सिक्वेन्स हुँदो रहेछ यसरी। अब यो सिक्वेन्सको हेर्नुहोस् त हामीले कमन के निकाल्छौँ त, कमन रेसियो निकाल्छौँ, बुझ्नुभयो? ज्योमेट्रिक सिक्वेन्स हुनको लागि यो टर्म र यो टर्म हेर्नुहोस् त सबै के त डबल भएर जाँदो रहेछ कि त हाफ भएर जाँदो रहेछ, बुझ्नुभयो? देखिन भन्नुभयो है, यति कुरो बुझ्नुभयो कि नै? यो डबलले बढ्दो रहेछ, एउटा हाफले बढेर जाँदो रहेछ, कहिलेकाहीँ हाफ पनि हुनसक्छ, कहिलेकाहीँ डबल पनि हुनसक्छ है, बुझ्नुभयो? कहिलेकाहीँ आधी हुनसक्छ, आधा भनिदिन सक्छ, कहिलेकाहीँ आधा भनिदिन सक्छ, कहिलेकाहीँ के त दुई गुणा भनिदिन सक्छ है। ल दुई के त गुणा भनिदिन सक्छ है, त्यो कुरो हामीले थाहा पाउनु पर्यो है, बुझ्यो? बुझ्नुभयो नि त, दुई गुणा यसरी जानु पर्यो। अब तपाईँले के गर्नुहुन्छ भने यसरी जाँदाखेरि यो बेसिसमा अब हेर्नुहोस् त, यो कुरो ज्योमेट्रिक सिक्वेन्समा यति कुरो बुझिसकेपछि हामी यसको फर्मुला बेसबाट जान्छौँ है। ल ल यसको ज्योमेट्रिक सिक्वेन्सको हामीले केही कुरा यहाँनिर लेखौँ। ज्योमेट्रिक सिक्वेन्स जिएसमा केही कुरा लेखौँ त फर्स्टमा जेनरल टर्मको हामीले फर्मुला लेख्छौँ है। यति कुरा बुझ्नु भने अब जेनरल टर्म हेर्नुहोस् त, ल जेनरल के त टर्म भनेको साधारण पद भनेको है। General term TN equals to हामीले लेख्छौँ फर्स्टमा। अब यो भनेको साधारण के त, साधारण हामीले के त पद भन्छौँ क्या, यसलाई साधारण पद भन्छौँ। तर फर्स्टमा के सोधिन्छ भन्दाखेरि यो नेपालीमा पनि लेखिरहेको छ, नेपालीबाट पनि भन्नुभयो लेखिरहेको छ, हेर्नु त है, एकछिन पख्नु न, धैर्य गर्न सिक्नु पर्यो क्या साथीहरू। यता हेर्नुहोस् त, जेनरल टर्म भनेको के रहेछ, टिएन रहेछ। टिएन भनेको के हो त, साधारण पदहरू हुँदो रहेछ। यसमा स्ट्यान्डर्ड हेर्नुहोस् त, स्ट्यान्डर्ड के त फर्म चाहिँ के हुन्छ त, ज्योमेट्री स्ट्यान्डर्ड फर्म अफ के त, फर्म अफ के त जिएस भन्छ नि त। स्ट्यान्डर्ड फर्म अफ जिएस भनेको के हो त, यो 1 मार्क्समा क्वेसन सोध्छ तपाईँलाई। स्ट्यान्डर्ड फर्म के हो त यसको 1 मार्क्सको क्वेसन हो, हामीले अस्ति गरे अनुसारको 1 मार्क्सको है, यो 1 मार्क्समा सोध्छ जहिले पनि जेमा पनि है। यसको लागि हेर्नु त के गर्न सकिन्छ भने स्ट्यान्डर्ड फर्म भनेको के हो त, कहाँबाट सुरु हुन्छ भन्ने कुरो हेर्नुहोस् त, एआर हेर्नुहोस् त, त्यसपछि केबाट सुरु हुन्छ, एआर स्क्वायर हुन्छ, त्यसपछि एआर के हुन्छ त क्युब हुन्छ, एआरको पावर 4 हुन्छ, डट डट यसरी बढ्दै जाँदाखेरि जेनरल टर्म हुने हो, एआरको पावर एन माइनस 1 हुने हो है। यो फर्मुलाबाट सुरु हुन्छ जेनरल टर्ममा।
है साथीहरू। जेनरल टर्मको लागि हामीले स्ट्यान्डर्डको लागि हेर्नुहोस् त, स्ट्यान्डर्ड फर्म अफ के त ज्योमेट्रिक सिक्वेन्स है। ज्योमेट्रिक सिक्वेन्स हुनको लागि के हुँदो रहेछ त हाम्रो यो पार्ट हामीले जान्नु पर्यो। एउटा क्वेसन हामीलाई यहीँबाट आउँछ है साथीहरू, यतिबाट हामीलाई के त एउटा क्वेसन हामीलाई के त यहीँबाट 1 मार्क्स आउँछ फर्स्ट छ, त्यही भएर हामीले यो जान्नुपर्ने जरुरी छ है त साथीहरू। यति कुरो बुझ्नु पर्यो जेनरल टर्ममा है। अब पख्नुहोस् न, यता इक्जाममा आउने नि गरिरहेको छु, पठाउनुहोस्, आइरहेछ है। सबै कुरा इक्जाममा आएकै क्वेसन सिडिसीको बेसमा हामी गरिरहेछौँ है। ल, यो general standard form of geometric सिरिजको लागि हामीले एबाट सुरु हुँदो रहेछ, एआर हुँदो रहेछ, त्यसपछि के त एआर के त स्क्वायर एआर के हुन्छ, एआरको पावर 4, त्यसरी बढ्दै जाँदा एआरको पावर के हुन्छ त यसरी जाँदो रहेछ है। अब हामीले साधारण पद भनेको हाम्रो के हुँदो रहेछ त्यसो भए ज्योमेट्रिक के त सिक्वेन्सको लागि हेर्नुहोस् त एआरएनको पावर माइनस के त 1 हुँदो रहेछ। यो कुरो हामीले थाहा पाउनु पर्यो। तर हामीले यसलाई के चाहिँ बुझ्न सकियो भने हेर्नुहोस् त, सबै डिटेलमा हुन्छ। अब यसलाई हामीले के कुरा बुझ्नु पर्यो भने वान पर्सन भन्यो भने जस्तै मलाई एकजना है, एकजना वान पर्सनलाई तोकेर दियो भने, जस्तै म मात्रै तोकिएर बसेँ भने हेर्नुहोस् है, म मात्रै तोकिएको छु नि, एकजना मात्रै छु नि त म त है, तपाईँ पनि एकजना हुनुहुन्छ है, तपाईँ जस्तो त अरू त हुँदैन नि त खासै, सबै गुण त मिल्दैन नि त। त्यस्तै भनेको जेनरल भनेको साधारण पद भनेको एकजना पर्सनलाई मात्रै छुट्याउने। जस्तै कस्तो पर्सन भन्ने साथीहरू, जस्तै एकजना मात्रै भन्नुभयो, दसौँ टर्म दिएको छ, नाइनौँ टर्म दिएको छ भने औँ टर्म दिन्छ नि, त्यस्तो केसमा हामीले के प्रयोग गर्छौँ त जेनरल टर्मको प्रयोग गर्दो रहेछौँ है। क्लियर बुझ्नुभयो? बुझ्नुभयो कि नै साथीहरू? एकचोटि लेख्नुहोस् त। अब ए भनेको के हो त? ए इक्वल्स टु हाम्रो हेर्नुहोस् त, ए भनेको फर्स्ट के त फर्स्ट टर्म भन्नु पर्यो। ए भनेको फर्स्ट टर्म हुँदो रहेछ। फर्स्ट टर्म भन्ने बित्तिकै हामीलाई पहिलो के त पहिलो पद भनौँ, पहिलो के त साथीहरू पहिलो पद भन्नु पर्यो यसलाई। अब बिआर इक्वल्स टु हाम्रो के त आर भनेको कमन के रहेछ, अगाडिको पार्टमा कमन के थियो, कमन डिफरेन्स थियो, यो पार्टमा कमन के लेख्यो त यसमा कमन के त रेसियो लेख्नु पर्यो। कमन रेसियो भनेको के त हेर्नुहोस् त, समान के त, समान के त अनुपात भन्नु पर्यो होइन त, अनुपात, अनुपात नेपालीमा लेख्दा समान के त अनुपात भन्न सक्यो यसलाई है। रेसियो कमन के त रेसियो भनेको के त समान अनुपात भनेको, बुझ्नुभयो कि नै? कमन रेसियो भनेको यान भनेको के हो त साथीहरू, यान भनेको नम्बर अफ टर्म भनेको, नम्बर अफ के त, नम्बर अफ के त टर्म भनेको है, नम्बर अफ टर्म भनेको यहाँ माथिको के त मध्यमानको के त सङ्ख्या भनेको, मध्यमाको के त सङ्ख्या भनेको क्या यान भनेको है, यहाँको सङ्ख्या कति छ त्यो लेख्ने भनेको है, बुझ्नुभयो? जस्तै यति कुरो बुझ्यो कि नै लेख्नु त, यति कुरो बुझ्नुभयो नि त, लेख्नु त साथीहरू, यति कुरो बुझ्नुभयो? ल यति कुरो बुझ्नुभयो, बेसिकबाट गरिरहेछ है सबै टोटलमा। तपाईँ के त यो क्वेसनमा कहिले पनि के त ब्याक फिर्केर आउनु पर्दैन क्या है, यसरी जानु पर्यो। ल अब हेर्नुहोस् त, यति कुरा हामीलाई थाहा भइसकेपछि एउटा मात्रै पर्सनमा हामीले यति कुरा लागिसकेपछि अब हामीले अर्को टर्ममा हेर्छौँ यतापट्टि है। यतापट्टि हामीले के हेर्छौँ त हेर्नुहोस् त, यतापट्टि बक्समा, यो बक्समा हामीले यतापट्टि हेर्नुहोस् त, जस्तै एउटा टर्म मैले यतापट्टि लेखेँ है, टर्म लेखेँ एक साइडमा, टर्म भनेको के हो त पद भनेको, यो पद लेखेँ यतापट्टि साइडमा, यहाँनिर के गरेँ त एउटा बक्स बनाएँ। अनि यतापट्टि साइडमा मैले के गरेँ त साथीहरू, यतापट्टि मिन लेखेँ, मिन लेखेँ, यो भनेको मध्य के त मध्यमा भन्छ क्या यसलाई, मध्यमा भनेको मध्यतिरको बिन्दुमा भनेको, मिन भनेको क्या, मिन भनेको बुझ्नुभयो। यो दुईटा पोइन्ट हामीलाई के गर्नु पर्यो त छुट्याउनु पर्यो, यति कुरो है। ल बुझिन भन्नु, यहाँ यो कुरो किन बुझ्नु भएन त? फर्स्ट टर्म हामीले के त जेनरल टर्मको लागि हामीले के लेखेको छ, एआरएन माइनस वान लेखेको छ फर्मुला, अरू केही पनि छैन। त्यसैको बेसिसमा हामीले ए भनेको के छ फर्स्ट टर्म छ, अनि के त आर भनेको कमन रेसियो छ, दुइटैको कमन रेसियो भनेको हो। कमन रेसियो निकाल्नलाई अहिले फर्मुला आउँदैछ, पख्नुहोस् है म भन्दैछु। अब एएन भनेको के त नम्बर अफ के त टर्म गर्ने है, यसको लागि यो कमन रेसियो कसरी निकाल्ने म भन्छु अहिले है, एकछिनमा नआत्तिनुहोस्। यो कुरा जान्नु, टर्म र हामीले के त मिनमा फरक जान्नु पर्यो। टर्म भनेको टी वानबाट सुरु हुन्छ, तर हामीले के त स्ट्यान्डर्ड फर्म छ कि छैन माथिपट्टि स्ट्यान्डर्ड फर्म है। स्ट्यान्डर्ड फर्म भनेको हेर्नुहोस् त, स्ट्यान्डर्ड फर्म भनेको के त एबाट सुरु भएको छ, फर्स्टमा टर्मबाट एबाटै सुरु हुन्छ टर्मलाई, जस्तै टी टू बढेर गयो भने एआर हुन्छ, यसरी बढ्दै जाँदाखेरि हाम्रो कहाँ पुग्छ त साथीहरू, टीको पावर के पुग्छ त? टीको पावर एन पुग्छ। यो टीको पावर एन भनेको यसरी बढ्दै जाँदा कहाँ पुग्दो रहेछ त? जेनरल टर्म ARN minus वानसम्म पुग्छ है। यो पनि सङ्ख्या भनेको क्या, जस्तै एनको सङ्ख्यामा यसरी पुग्छ भनेको है। यो कुरो बुझियो। यो पद रहेछ, यतापट्टि के रहेछ? मिन। अब मिन कसरी बढ्दै जान्छ त हेर्नुहोस् त। मिन भनेको यो सङ्ख्या चाहिँ एउटा ठ्याक्कै घटेर गयो। यसमा के भयो त? एम वान इक्वल्स टु हेर्नुहोस् त, एम वान भनेको यहाँबाट सुरु भयो, एआरबाट सुरु भयो, एआरबाट सुरु भयो। त्यसपछि एम टू भनेको कहाँबाट सुरु भयो त साथीहरू? एआर स्क्वायर भयो। यसरी बढ्दै जाँदाखेरि एमएन पुग्यो। एमएन पुग्नु भनेको हाम्रो के त? इक्वल्स टु यसरी पुग्दाखेरि कति भयो त? एआरको पावर एन भयो। यति कुरो मात्रै हामीले के गर्नु पर्यो त? मिनको लागि छुट्याउनु पर्यो। यति दुईटा कुरा छुट्याउन जाने भने तपाईँले गर्न सक्नुभयो। यो दुईटा कुरो बुझ्यो कि नै साथीहरू? लेख्नुहोस् त अब, क्लियर हुनुभयो यति? ल म्याथ त जस्तै, ल यति कुरो बुझ्नुभयो कि नै? बुझ्यो होइन त यति कुरो? ल ल यति कुरो बुझ्यो भने अब हामी अर्को टर्ममा जाउँ। यो टर्म्स राख्नुहोस् है, स्क्रिनसट गरेर राख्नुहोस्, यति कुरो बुझ्नु पर्यो साधारण उसमा। अब अर्कोमा गएँ म है, अर्कोमा थोरै यसलाई इरेज गरेँ है, यसलाई सार्नुहोस् त, यसलाई स्क्रिनसट गर्नुहोस् त साथीहरू। ल स्क्रिनसट गर्नुहोस् त यसलाई, अनि त्यसपछि म के गर्छु त अर्कोमा जान्छु। ल भयो साथीहरू, भएन होइन? ल ल भयो होइन त। त्यसो भए अर्कोमा गएँ है त, थोरै कुरा बुझाउँछु म, अनि त्यसपछि अर्कोमा। यो जेनरल टर्म भनेको के रहेछ, साधारण पद भनेको के हो फर्मुला, त्यो जान्नु पर्यो। साधारण पद भनेको ARN minus one हुँदो रहेछ, यो कुरो बुझ्नु पर्यो है। ल अरू केही चाहिँदैन तपाईँलाई, यति कुरो थाहा पाउनु पर्यो है। ल अर्को केसमा हामी गएँ म। अर्को केसमा हेर्नुहोस् त, हामीले के त अघि आर निकाल्नु पर्ने थियो है, कमन के त कमन रेसियो निकाल्नको लागि कमन रेसियो भनेको के हो त हाम्रो समान के त समान अन्तर निकाल, समान के त अनुपात निकाल्नलाई हामीले समान अनुपात निकाल्नलाई हामीले आर इक्वल्स टु के त एउटा फर्मुला के हुन्छ भने T2 by के त T1 हुन्छ। त्यो अगाडिकोमा हाम्रो के हुन्थ्यो T2 minus T1 हुन्थ्यो, यसमा चाहिँ बाई हुन्छ है। अर के हुन्छ त यसमा हेर्नुहोस् त, अर के त T3 by के त T2 हुन्छ। यसरी बढ्दै बढ्दै जान्छ अरू सङ्ख्याहरू यसमा, यो केसमा। अब यसैको लागि हामीलाई हेर्नुहोस् त फर्स्ट टर्म र हेर्नु त फर्स्ट टर्म र हेर्नुहोस् त पहिलो पद first term and के त first term and last term दिएको अवस्थामा, लास्ट के त टर्म दिएको अवस्थामा हेर्नुहोस् त first term and last term दिएको अवस्थामा हामीले के प्रयोग गर्ने हो त पहिलो पद पहिलो पद पहिलो पद पहिलो पद र पहिलो पद र लास्ट भनेको अन्तिम के त अन्तिम पद, अन्तिम पद दिएको अवस्थामा पद के त दिएको के त दिएको अवस्थामा हामीले के त अवस्थामा नेपालीबाट पनि हेर्नुहोस् है, अवस्थामा के लाउने त हामीले यसलाई यसको लागि है दिएको अवस्थामा हामीले के लाउन सक्छौँ त साथीहरू। यस्तो अवस्थामा हामीले फर्स्टमा हेर्नुहोस् है, यो यति कुरो थाहा पाउनु पर्यो, यो दिएको अवस्थामा हामीले के लाउने, यति कुरा अन्तिममा दिएको अवस्थामा के लाउने भन्दा हेर्नुहोस् त आर इक्वल्स टु के त B by A, B by A one by कति एन प्लस वान लाउने, बुझ्नुभयो? एन प्लस के लाउने त वान लाउने, बुझ्नुभयो नि? B by A one plus के त के लाउने one by N plus one लाउने, यति कुरो बुझ्नु पर्यो आर निकाल्नको लागि। ए भनेको के रहेछ साथीहरू? ए भनेको फर्स्ट टर्म बुझिहाल्नुभयो, फर्स्ट टर्म भनेको पहिलो के त पहिलो पद भनेको, बी भनेको के रहेछ साथीहरू? बी भनेको लास्ट टर्म भनेको अन्तिम के रहेछ लास्ट टर्म भनेको, यति कुरो त बुझ्नुहुन्छ होला नि। यो पहिलो के त पहिलो पद, यो भनेको के रहेछ पहिलो पद, अनि यो भनेको के त अन्तिम के त साथीहरू अन्तिम पद रहेछ। यति कुरो थाहा पाउनु पर्यो, अन्तिम पद, यति कुरो थाहा पाउनुभयो, बुझ्नुभयो कि नै यो कुरो है। फर्स्ट टर्म र लास्ट टर्म दिएको अवस्थामा हामीले के त पहिलो पद र अन्तिम पद दिएको अवस्थामा हामीले फर्मुला कुन लाउनु पर्ने साथीहरू? B by A one by N plus one लाउनु पर्ने रहेछ। क्लियर हुनुभयो कि नै? बुझ्नुभयो साथीहरू? यहाँसम्म बुझ्नुभएको छ कि छैन लेख्नुहोस् त। अब बुझ्नुभयो? यति कुरो हामीलाई फर्स्टमा थाहा पाउनु पर्यो है। यो कुरो बुझ्यो? ल लेख्नु त, ल लेख्नु त कमेन्टमा, बुझ्यो कि नै यति कुरो? क्वेसन आउँदैछन्, बुझ्यो होइन त?
क्लियर बुझ्नु पर्यो है यति कुरो, यसैले झुक्क्याउँछ नि त हामीलाई पर्सि है। ल अर्कोमा गएँ है त म, त्यसो भए अर्को अब हामी के त टोटल नम्बरमा जान्छौँ है त। ल यति कुरो पहिले फर्स्टमा डिटेलली फर्मुला बेसिकबाट मात्रै गइरहेको छैन, बेसिक कन्सेप्टबाट मात्रै गइरहेको छु, त्यहाँभन्दा माथि गएको छैन। ल अब अर्कोमा गएँ है त, भयो नि त साथीहरू। ल यसलाई इरेज गर्दा हुन्छ होइन, लेख्नु न, कमेन्टमा लेख्नुहोस् त, सबैले लेख्नुहोस् है, स्क्रिनसट गरेर राख्नुहोस्। यो कुरो पर्सि एसईमा टक्क आइदिएपछि त अनि के त है। ल अब अर्को टर्ममा म गएँ हेर्नुहोस् है, अर्को टर्ममा हामी के त अर्को टर्ममा गएँ म। अब हामीले के त टोटल नम्बर हाम्रो फर्मुला जान्नु पर्यो क्या है। फर्मुला जान्नको लागि हेर्नुहोस् त, टोटल भनेर सुरु गर्यो, टोटल भनेको योगफल निकाल्नको लागि है, टोटल अनि के त सम भनेर अस्ति मैले भनिसकेको थिएँ। यस्तो केसमा हामीले एसएनको प्रयोग गर्ने, यो भनेको हामीले के त योगफल निकाल्दाखेरि है, योगफल निकाल्दा अनि के त साथीहरू योगफल निकाल्दा अनि के त जम्मा के त जम्मा सङ्ख्या निकाल्दा है, जम्मा सङ्ख्या निकाल्दा हामीलाई क्वेसनले दिएको के छ त्यो क्वेसनको बेसिस अनुसार मैले बुझ्ने भनेको थिएँ है। ल ल फर्मुला लाउने म सिकाउँदैछु नि त, नआत्तिनु न। क्वेसनमा कसरी लाउने भने जस्तै गरी तपाईँलाई टोटल भनेको छ, सम भनेको छ भने म कसरी लगाइरहेको थिएँ योभन्दा अगाडि तपाईँले बुझ्नु भएको छ नि होइन, कसरी लाउने भन्नुभयो। यो टोटल भ्यालु र सम भनेको केसमा हामीले एसएन लाउने, फर्मुला कहाँ प्रयोग गर्ने, औँ पद भनेको 1% मात्र दियो भने भनेकै छु त तपाईँले अघिदेखिको भिडियो हेर्नुहोस् है एकचोटि, ल एकचोटि हेर्नुहोस् है, त्यहाँ अघिल्लो क्लासको पनि भिडियो हेर्नुहोस् है त्यहाँनिर। ल साथीहरू, ल यो टर्ममा हामीले हेर्नुहोस् त, यो टर्म एसएन भनेको हामीले के लाउँछौँ त हेर्नुहोस् त, ए हो आरएन माइनस कति 1 डिभाइड बाई कति त आर माइनस 1, एउटा यो फर्मुला लाउँछौँ हो। यो फर्मुला हामीले जान्नै पर्छ, यो धेरैचोटि सोधेको छ है, यो फर्मुला लाउनु पर्यो है। कसरी थाहा हुन्छ भन्नुभयो, कसरी थाहा हुन्छ भन्ने कुरै होइन, त्यहाँ क्वेसनले के दिएको छ भने टोटल दिएको छ भने क्वेसनमा हो, टोटल दिएको त्यो क्वेसनको बेसिस अनुसार बुझ्नुपर्छ। टोटल दिएको छ, सम दिएको छ। अब तपाईँले इङ्ग्लिसमा पनि कहिलेकाहीँ नदिन सक्छ, नेपालीमा जम्मा सङ्ख्या दियो भने त्यस्तो केसमा हामीले के गर्ने त साथीहरू। ल ल आजबाट मात्रै जोइन भएको भन्नुभयो, अस्ति अर्थमेटिक सिक्वेन्स पढाउँदा पनि मैले भनेको थिएँ, एकचोटि भिडियो पनि हेरेर आउनु ल, एकचोटि यो कुरोमा बुझ्नुभयो नि त। जस्तै टोटल भनेर सुरु गर्यो अनि सम भनेर सुरु गरेको छ क्वेसनमा हेर्ने क्या, अरू कहीँ नहेर्ने नपढ्ने क्वेसनमा। अनि यो फल भनेको छ क्वेसनमा माथिपट्टि है, नेपालीमा भन्यो भने पनि नेपाली पनि हेर्नु पर्यो कहिलेकाहीँ। अनि के त जम्मा सङ्ख्या भन्यो, टोटल डिपोजिटर भन्यो भने जेसुकै भन्नुहोस् न, त्यस्तो केसमा हामीले के लाउने त एसएनको भ्यालु लाउने। औँ पद भनेको त के त 1 पर्सनलाई जस्तै 10औँ पद भनेर दिन्छ हो, 20औँ पद दिन सक्छ होइन, 28औँ पद दिन सक्छ। त्यस्तो पदमा हामीले के गर्ने त साथीहरू, त्यस्तो पदमा जेनरल टर्म साधारण पदको प्रयोग गर्ने है, बुझ्यो नि अब त है। ल त्यसो भए हेर्नुहोस् त, यसको लागि ए भनेको हाम्रो के हो त साथीहरू, ए भनेको फर्स्ट टर्म रहेछ, हामीलाई थाहा भइसक्यो। फर्स्ट टर्म ए भनेको फर्स्ट टर्म भनेको पहिलो के रहेछ, पहिलो के रहेछ साथीहरू, पहिलो के छ, पहिलो के त पद रहेछ, यो पहिलो पद रहेछ। अनि आर भनेको त हामीलाई थाहा छँदैछ, आर भनेको के रहेछ, कमन के रहेछ, यसमा कमन रेसियो रहेछ। कमन रेसियो भनेको के हो त, कमन रेसियो भनेको समान के त, समान अनुपात रहेछ होइन त, अनुपात रहेछ, समान अनुपात रहेछ। अब त्यसो भए आर भनेको त भइसक्यो, एन भनेको हामीलाई के त नम्बर अफ के त, नम्बर अफ के त, नम्बर अफ के त टर्म भन्ने कुरो त नम्बर अफ मिन भन्दा पनि भयो, टर्म भन्दा पनि भयो, केही फरक परेन। मिन भन्दाखेरि चाहिँ फेरि बिचको सङ्ख्या आउन सक्छ, त्यही भएर यति कुरो थाहा पाउनु पर्यो। कहिलेकाहीँ हामीलाई सोधिन्छ, कहिलेकाहीँ केबाट सोधिन्छ त भने अरमा लेख्नुहोस् त यसको फर्मुला एसएन इक्वल्स टु के त BR minus A divide by के त आर माइनस कति त 1 भनेर सोधिन्छ। फर्स्ट टर्म र लास्ट टर्म दिएको अवस्थामा भनेर लेख्नुहोस् है यहाँनिर अरमा के त फर्स्ट टर्म है, फर्स्ट टर्म के त फर्स्ट टर्म एन्ड के त लास्ट टर्म दिएको अवस्था, पहिलो पद र के त अन्तिम पद दिएको अवस्थामा हामीले फर्मुला लाउने के रहेछ साथीहरू, यो रहेछ। बुझ्यो कि नै? यहाँसम्म बुझ्नुभयो, क्लियर हुनुभयो? यति लेख्नुहोस् त। अब कुनमा के लाउने भन्ने कुरो हेर्नुहोस् त, पहिलो पद र अन्तिम पद दिएको अवस्थामा हामीले यो फर्मुला लाउनु पर्यो, BR minus A divide by के त आर माइनस 1 लाउनु पर्यो। अरू केसमा हामीले के त आर र ए को भ्यालु दिएको छ, अब एनको भ्यालु दिएको छ भने हामीले आरको भ्यालु निकाल्ने माथि निकालिहाल्छौँ, त्यही भ्यालु राख्ने हो है। यसरी कुरो बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ यहाँसम्म? बुझ्नुभयो? बुझियो साथीहरू? ल यसको स्क्रिनसट लिनुहोस् है। ल यसको स्क्रिनसट लिनुहोस् त। ल यसको स्क्रिनसट लिनुहोस्। अप्सनलमा पनि काम लाग्छ है साथीहरू, यो अप्सनलमा म्याथमा पनि हामीलाई के त धेरै इम्पोर्टेन्ट छ। सी म्याथ भन्दा के त अप्सनल अलिक सजिलो छ, सी म्याथ नै गाह्रो छ सिक्वेन्स एन्ड सिरिज है, बुझ्नुभयो? अब तिनवटा टर्म दिएको अवस्थामा हेर्नुहोस् त, थ्री के त टर्म दिएको अवस्थामा हामीले कहिलेकाहीँ यो सोधिन सक्छ तिनवटा टर्म भनेर। यस्तो केसमा हामीले ए बाई are राख्ने अनि अर्को के राख्ने त ए राख्ने अनि त्यसपछि अर्को एआर राख्ने। यो तिनवटा कुरा हामीले के गर्नुपर्छ त सम्झिन जरुरी छ है। यो तिनवटा कुरा ए बाई are अनि ए के त अनि एआर राख्ने, यो तिनवटा कुरो हामीले के त सम्झिनु पर्यो। यति कुरो हामीले जानेपछि हामीलाई पुग्छ साथीहरू है। यति कुरो जानेपछि हामीलाई के त पुग्छ है। यति कुरो जानेपछि हामीलाई के हुन्छ अरे पुग्छ साथीहरू है। ल यति फर्मुला जान्नुभयो, अहिले रट्नुहोस् है, यो फर्मुला अहिले रट्नुहोस्, यहीँ पढ्दा पढ्दै रट्ने गरौँ। ल अब क्वेसनको बेसिसमा जान्छु म है। ल यति कुरा बुझियो होइन त? सबले लेख्नुहोस् त, सम्पूर्ण साथीहरूले एकचोटि कमेन्टमा लेख्नुहोस् त, बुझ्नुभयो नि होइन? क्वेसनमा कुन युज गर्ने कसरी थाहा हुन्छ सर भन्नुभयो। क्वेसनमा हामीले के त ठ्याक्क सम भनेको छ, टोटल भनेको छ, अनि हामीलाई के त फर्स्ट टर्म र लास्ट टर्म दिएको अवस्था छ भने त्यस्तो केसमा हामीले फर्मुला कुन प्रयोग गर्ने हामीलाई थाहा भइसक्यो है। ल अब म क्वेसनको बेसिसमा गएँ है त साथीहरू। ल ल यो सारिसक्नुहोस् है। ल 1 नम्बरको क्वेसनबाटै सुरु गरेँ, अलिकति गाह्रो छ तर यसलाई के त अलिक सजिलो बनाएर लिएर जानुपर्छ है त सम्पूर्ण साथीहरूले। ल हेर्नुहोस् त यसमा के छ भने यसमा 3 र 729 का बिचमा चारवटा के त गुणस्तरीय के त माध्यमहरू छन् त 3 एन्ड ज्योमेट्रिक के त मिन छन्। त्यो बिचमा चारवटा के छन् त फर्स्टमा हेर्नु त फोरवटा के त ज्योमेट्रिक मिनहरू छन्। यहाँनिर हेर्नुहोस् है, फोरवटा के त फोर ज्योमेट्रिक मिन छन् अनि बिट्विन the 3 and के त यति दिएको छ 700 कति 29। मोडेल कतिमा हेर्नु त, मोडेल क्वेसनमा हाम्रो कति 2080मा सोधेको क्वेसन हो है। कहाँनिर रिजन हुन्छ भन्नुभयो, कहाँनिर रिजन हुन्छ भन्नु अलि स्पष्ट तरिकाले है। ल त्यो आउँछ, त्यो पनि गरौँला, त्यो रिजनेबल क्वेसन पनि आउँछ। अब हेर्नुहोस् त एउटा यति कुरो छ, हामीलाई लेख्नुपर्ने कुरा के के हो हामीलाई थाहा पाउनु पर्यो। फर्स्टमा यानको टर्म दिएको हेर्नुहोस् त, यान टर्म भनेको नम्बर अफ टर्म भनेको हामीलाई सङ्ख्या कति दिएको छ, चारवटा दिएको छ। हेर्नुहोस् त जम्मा कतिवटा बिचका सङ्ख्याहरू कतिवटा छन् त चारवटा छन् है, जम्मा फोरवटा छन् है। ए धेरै उ नगर्नु, फर्मुला लाउने कुरा त हामीले गरिहाल्छौँ नि है। ल हेर्नुहोस् त नम्बर अफ सोलुसनमा हामीले के गर्छौँ त साथीहरू, यसमा सोलुसन गर्दाखेरि नम्बर अफ टर्म भनेको छ हेर्नुहोस् त, नम्बर अफ के त टर्म भन्नु पर्यो। नम्बर अफ टर्म भनेको यानि कस्ट कति त साथीहरू फोरवटा रहेछन् है, जम्मा चारवटा रहेछन् नम्बर अफ टर्म। अब हामीले त्यसलाई हेर्नु त फर्स्ट टर्म हामीलाई पहिलो पद भनेको के हो त, फर्स्ट के त फर्स्ट टर्म, अहिले लेख्दा पनि भयो एकछिनमा। हेर्नुहोस् त फर्स्ट टर्म भनेको पहिलो के त पहिलो पद भनेको क्या, पहिलो पद भनेको कति हो त, पहिलो पद भनेको हामीलाई 3 दिएको छ हो। अब फर्स्ट टर्म र लास्ट टर्म दिएको छ क्या, यस्तो अवस्थामा हामीले कुन फर्मुला लाउने भन्ने कुरो हो क्या। फर्स्ट टर्म र लास्ट टर्म दिएको छ। अब त्यो पछाडिको हेर्नु त हामीलाई के दिएको छ 700 कति त, सरी यसमा के त लास्ट टर्म होइन त, लास्ट के त लास्ट टर्म भनेको हाम्रो के हो त, लास्ट टर्म भनेको अन्तिम के रहेछ, अन्तिम के त अन्तिम के रहेछ साथीहरू पद रहेछ। अन्तिम पद भनेको हाम्रो के हो त बी मानेको छ नि त, हामीले अन्तिम पद त के हो त बी मान्ने है। लास्ट टर्म दिएको हो त्यो 700 कति 29 भनेको लास्ट टर्म त्यहाँभन्दा माथिसम्म जाँदैन है भनेको है। ल यो भनेको 700 कति 29 दिएको, तर क्वेसनले त यो सोधेको होइन नि त तपाईँलाई, यति कुरा बुझाएको मात्रै हो यहाँ है। अब यति कुरा बुझाएको मात्रै हो भने अब क्वेसनले सोधेको के रहेछ भने त first term A last term B. हेर्नुहोस् है यहाँ क्वेसनले सोधेको त हामीलाई 1 मार्क्स छ नि त, यति त लेख्नु परेन अहिले यसमा। तर क्वेसनले सोधेको हेर्नुहोस् त फर्स्ट टर्म ए अनि लास्ट टर्म बी है, first term A last term B, number of geometric mean कति त कति यान छ। अनि त्यसपछि हामीलाई write the formula calculation the हेर्नु त कमन रेसियो भनेको छ। कमन रेसियो गिभन the के त कन्डिसन भने दिएको अवस्थामा समान अनुपात आरको निकाल्ने सूत्र के हुन्छ भनेको मात्रै हो तपाईँलाई, अहिले अरू गर्नु परेन। आरको भ्यालु निकाल्नु पर्यो। Are equals to हेर्नु त कमन के त, Common ratio R equals to भनेर लेख्नुहोस् है। कमन रेसियो के त साथीहरू, Common ratio R equals to, ल common ratio R equals to के हुन्छ त? कमन रेसियो भने फेरि नबुझ्नु होला, समान के त, समान के त साथीहरू, समान अनुपात भनेको क्या, अनुपात माथिपट्टि हेर्नुहोस् त, समान अनुपात भनेको के त, B by A 1 by कति, एन प्लस 1 हुन्छ। यति राख्नु भनेको अरू केही पनि होइन, बुझ्नुभयो? यति राख्नुहोस् भनेको यो बुझ्यो कि नै? यो फर्स्टको बुझ्यो? ल बुझ्नुभयो कि नै साथीहरू? यति कुरो राख्नु भनेको हामीलाई क्वेसनले, बुझ्नुभयो? ल बुझ्नुभयो कि नै साथीहरू? लेख्नु त, कमेन्ट लेख्न निदाइसक्नुभयो यार। ल बुझ्नुभयो? ल यति कुरो बुझ्नुभयो कि नै? सम्पूर्ण साथीहरूले एकचोटि के त कमेन्ट लेखिदिनुहोस् है, यति त गर्नु पर्यो नि त हौ साथीहरू यार। ल बुझियो, ल ठिक छ है। ल अब हेर्नुहोस् त, यति बुझिसकेपछि यो टर्ममा हामीलाई के दिएको छ त्यही टर्म अनुसार गर्ने क्या, निकाल्ने आर टर्म निकाल्ने। अर्कोमा गएँ म है, स्लाइड्स अर्को बी क्वेसनमा गएँ म। अब ल हेर्नुहोस् त, बीले भनेको छ हामीलाई अब चाहिँ केही टर्महरू हेर्नुहोस् त, तेस्रो मध्येमा कति हुन्छ भने त्यस थर्ड मिन भने नि त है, थर्ड मिन निकाल्नु पर्ने छ। अब चाहिँ यसमा के लेख्नु त साथीहरू, यसमा हामीले पोइन्ट अलिकति छुट्याएर गरौँ है। यसमा सोलुसन अब चाहिँ केही कुरा यहाँ लेख्न सकियो। फर्स्ट टर्म हामीलाई कति दिएको छ अरे साथीहरू, फर्स्ट के त, फर्स्ट टर्म के त ए इक्वल्स टु हामीलाई कति दिएको छ, 3 दिएको छ। यो पहिलो पद भनेको फेरि नेपालीको साथीहरू हेर्नुहोस्, पहिलो के त, पहिलो पद भनेको यो है। त्यसो भए अर्को के दिएको छ, लास्ट के त, लास्ट के त टर्म दिएको छ हामीलाई। लास्ट टर्म भनेको के त, बी भनेर सुरु गर्ने, 700 कति त 29 दिएको छ हो, 29 दिएको छ। अब हामीले के निकाल्छौँ त हेर्नुहोस् त, अब निकाल्नु पर्ने हामीले के छ त, चारवटा नम्बर अफ टर्म भनेको कति छ, नम्बर अफ के त, नम्बर अफ के त टर्म निकाल्छौँ। नम्बर अफ टर्म भनेको के त, यानको भ्यालु हो, यान इक्वल्स टु 4 छ, बुझ्नुभयो यहाँसम्म? अब ल नेट स्लो भयो, अब मैले के गरौँ त भन्नु त, ल अब यति कुरो थाहा पाउनु पर्यो। अब हामीले निकाल्नु पर्यो एकर्डिङ टु के त, एकर्डिङ के त, एकर्डिङ टु के त क्वेसन हो, क्वेसनको बेसिस अनुसार जाउँ है। अब त हामीलाई यहाँ के छ त, आरको भ्यालु छ त साथीहरू, आरको भ्यालु छ त, हेर्नुहोस् त आरको भ्यालु छैन भने हामीले के निकाल्नु पर्यो साथीहरू, फर्स्टमा कमन रेसियो निकाल्नु पर्यो हो। कमन के त, कमन के त रेसियो निकाल्नु पर्यो, अरू निकाल्नुभन्दा पहिले कमन रेसियो are निकाल्नु पर्यो। यसको भ्यालु what. अब हामीलाई कमन भनेको के हो त, समान के रहेछ त, समान के त अनुपात रहेछ, अनुपात समान अनुपात रहेछ। यो निकाल्नलाई हामीले कुन फर्मुला लाउँछौँ होला त है, आर त छैन नि त, आर निकाल्नु पर्ने अवस्था छ है, त्यो अवस्थामा हामीले आर निकाल्नुपर्छ। कमन रेसियो आरको भ्यालु are equals to कति त हेर्नुहोस् त, बी बाई ए हो, बी बाई ए 1 बाई कति, एन प्लस कति हुन्छ साथीहरू, 1बाट निकाल्नुपर्छ हो। यहाँसम्म बुझिनु भएको छ कि छैन भन्नुहोस् त, बुझ्नु भएको छ नि होइन यहाँसम्म? अब आरको भ्यालु निकाल्ने यहाँबाट है, are equals to कति त हेर्नुहोस् त, are equals to हामीलाई ए र बीको भ्यालु दिएकै छ, बी भनेको कति रहेछ 700 कति 29 का मुनिबाट कति त हेर्नुहोस् त 3 रहेछ होइन त, ए को भ्यालु 3 भनेको कति हो त हेर्नुहोस् त। अब 1 बाई कति रहेछ यो, 1 बाई हेर्नुहोस् त 1 बाई 4 प्लस कति रहेछ, 4 प्लस 1 रहेछ। यहाँसम्म बुझ्नुभयो? हामीले यसमा राखेको मात्रै छ, अरू इक्वेसन केही राखेको छैन। क्यालकुलेसन गर्नुहोस् त तपाईँले क्यालकुलेटरमा है, त्यहाँ गर्नुहोस् त, यो कति भयो, यो 3ले कटाउनुहोस् त, 3 तिया भनेपछि पछाडि 3 भने 72 भनेपछि कति आयो, यो गर्नुहोस् त 200 कति आयो हेर्नुहोस् त, 200 कति आयो त 73 आयो, डिभाइड गर्दा यो कति भयो 1 बाई 5 आयो। हेर्नुहोस् त एकचोटि त्यहाँ क्यालकुलेटरमा हेर्नुहोस् त, ल अब यति आयो हो। अब यसमा के गर्ने त, are equals to कति भयो त हेर्नुहोस् त, यो कतिको पावर हो त, 3 को पावर कति हो त 5 हो, इन्टु कति 1 बाई कति रहेछ 5 रहेछ। यो र यो क्यान्सल भयो भने there four आरको भ्यालु कति आयो त, are equals to कति आयो 3 आयो। आरको भ्यालु कति आयो त, कमन रेसियो हाम्रो कति आयो त 3 आयो। यो के रहेछ भने यहाँनिर लेख्नुहोस् कमन के त, कमन रेसियो आयो। बुझियो कि नै यो यहाँसम्म गरेको बुझियो कि नै? कमन भनेको के त समान अन्तर यति आयो है साथीहरू।
यहाँसम्म यति आयो। अब हामीले निकाल्नु पर्ने टर्म निकाल्ने, दिएको श्रेणीमा तेस्रो हेर्नुहोस् त मध्यमा कति हुन्छ, तेस्रो मध्यमा भनेको T4 निकाल्ने हो खासमा है। M3 निकाल्नु पर्ने हामीले खासमा मिन त हो नि त, M3 निकाल्दाखेरि त हामीले सिधै एउटै टर्म राख्ने, M3 निकाल्नु पर्ने, तर टर्ममा निकाल्नु पर्ने भने कति निकाल्ने त हामीले, टर्ममा निकाल्दाखेरि T कति निकाल्ने त 4 निकाल्ने हो, एउटा टर्म त घट्छ नि त है। टर्ममा निकाल्दा T4 निकाल्ने र मिनमा निकाल्दा कतिमा निकाल्ने त M3 निकाल्ने है। थर्ड मिन then हेर्नुहोस् त, then के त थर्ड मिन भनेको हेर्नुहोस् त, थर्ड के त मिन भनेको हाम्रो के त third mean M3 equals to कति त हाम्रो फर्मुला हेर्नुहोस् त, AR को पावर कति क्युब गर्न सकियो कि सकिएन साथीहरू, AR को पावर क्युब हो कि होइन। जस्तै अब यसलाई नै भनेको भए के हुन सक्थ्यो त अर्को हेर्नुहोस् त, टर्ममा भनेको भए जस्तै T4 भन्थ्यो होला टर्ममा भनेको, यो भनेको AR को पावर कति हो त 3 हो, यो त घट्यो नि त, यसरी पनि गर्न सकियो। बुझियो साथीहरू यहाँसम्म बुझियो कि नै? लेख्नु त बुझियो कि नै? लेख्नुहोस् है। ल कमेन्ट यहाँसम्म बुझ्नुभयो। ल अब मैले के गर्छु हेर्नुहोस् त, ए को भ्यालु कति छ साथीहरू, ए को भ्यालु भनेको हाम्रो 3 छ हो, इन्टु कति आर को भ्यालु भनेको हाम्रो कति आएको छ हेर्नु त, 3 नै आएको छ, 3 को के गर्ने त क्युब गर्ने, यो 3 को क्युब भनेको 27, 3 इन्टु 27 गर्नुहोस् त कति आयो, 3 इन्टु 27 गर्नुहोस् कति आयो, 81 आयो हो। यो कति आयो त 81 आएछ नि त, 81 आयो। यहाँसम्म बुझ्नुभयो कि नै, 81 आयो, यहाँसम्म बुझ्नुभयो। ल यति आयो है त, 81 आयो, यहाँसम्म बुझियो। यो कुरो हामीले यसरी गर्नु पर्यो है। T4 निकाल्दा पनि पुग्छ क्या, T4 भनेको घट्दो रहेछ, टर्ममा घट्दो रहेछ, मिनमा के हुन्छ सेम सेम हुँदो रहेछ, त्यो कुरो बुझ्नु पर्यो है। अघि मैले भनेको थिएँ नि त्यहाँ टर्म र मिनमा डिफ्रेन्स है। ल यति कुरो बुझ्नुभयो। यो क्वेसन हामीलाई धेरैचोटि रिपिट गरेको क्वेसन है यो, त्यही भएर तपाईँलाई के त सहज हुन्छ भन्ने आश छ। ल अर्कोमा जाउँ, अब यो लेख्नुहोस् त, यति स्क्रिनसट गरेर राख्नुहोस् है। ल मजाले बुझ्नुभयो नि होइन, मजाले बुझ्नु भएको छ नि। ल त्यसो भए अर्कोमा गएँ म, सीमा। ल हेर्नुहोस् त, सीमा भनेको छ के त, अब सीमा भनेको कुरो हामीले त लेख्नुपर्ने कुरो त केही लेख्नुपर्छ यहाँ है। ल के त ग्रेड हेर्नु त, 3 र 243 को समानान्तर मध्येमा र गुणोत्तरीय कति मध्येमा कुन कतिले ठुलो छ, कुन चाहिँ ठुलो छ, ज्योमेट्रिक हो कि अर्थमेटिक कुन ठुलो छ, त्यो कुरो थाहा पाउनु पर्यो। एउटा कुरो म के लेख्छु भने फर्स्टमा जस्तै अर्थमेटिक मिन भनेको एएम हो कि होइन साथीहरू, एएम भनेको जहिले पनि के हुन्छ ए प्लस बी बाई के हुन्छ 2 हुन्छ हो, ए प्लस बी बाई 2 हुन्छ। ए भनेको के हो त, ए भनेको फर्स्ट टर्म रहेछ, ए भनेको के त साथीहरू फर्स्ट के रहेछ, फर्स्ट टर्म रहेछ हो। बी भनेको के हो त साथीहरू, बी भनेको लास्ट टर्म रहेछ, लास्ट टर्म रहेछ। यति कुरो बुझ्नु पर्यो फर्स्टमा एउटा है, यति कुरो बुझ्ने। अब सेकेन्डमा हामीलाई अब जिएस, हामीलाई जी हेर्नु त, जिएम को लागि थाहा पाउनु पर्यो। ज्योमेट्रिक के त मिन हो नि त, यो त ज्योमेट्रिक मिन हुनको लागि त रुट अन्डर के राख्नु पर्यो त, रुट अन्डर एबी राख्नु पर्यो। ए भनेको फर्स्ट टर्म, बी भनेको के त लास्ट टर्म। यति कुरो हामीले फर्स्टमा जान्नु पर्यो क्या। ज्योमेट्रिक र अर्थमेटिक सिक्वेन्स भनेको हेर्नु त, यो दुईटा कुरा हामीलाई थाहा हुनु पर्यो फर्स्टमा यो क्वेसनको लागि है। यो क्वेसनको लागि यो दुईटा थाहा भइसकेपछि हामीले अब के त लास्ट टर्म अब निकाल्यौँ, अब के टर्म त टर्म निकाल्यौँ है साथीहरू। यति कुरो बुझ्नुभयो है त। ल यति कुरो बुझिएपछि अब मैले सोलुसन गरेँ फर्स्टमा। हेर्नुहोस् है, फर्स्ट टर्म कति साथीहरू यसको हेर्नुहोस् त, फर्स्ट टर्म यही भइहाल्यो हो, फर्स्ट टर्म यो दियो, अब लास्ट टर्म त्यो दियो। अब आरको भ्यालु हामीले के निकाल्ने त हेर्नुहोस् त, कति समानान्तर गुणोत्तर भनेको छ। अब यसमा हेर्नु त फर्स्ट टर्म, ल फर्स्ट के त फर्स्ट टर्म भनौँ है, फर्स्ट टर्म कति रहेछ, ए इक्वल्स टु कति छ त 3 राख्ने यो माथिको। अब लास्ट टर्म भनेको के त, लास्ट टर्म भनेको अन्तिम पद भनेको लास्ट टर्म है, लास्ट टर्म भनेको के त बी भनेको हाम्रो कति रहेछ 200 कति रहेछ 243 रहेछ है। अब हामीले हेर्नुहोस् त कुन चाहिँ ग्रेटर छ, arithmetic mean and geometric mean फर्स्टमा एक एकवटा निकालिदिउँ है, एक एकवटा निकालिदिउँ। अब एएम निकालिदिउँ है, फर्स्टमा के लेखाउँ त एएम निकालिदिउँ हामीले, यहाँनिर के निकालिदिउँ साथीहरू एएम निकालिदिउँ फर्स्टमा है, एएम निकालिदिउँ फर्स्टमा। एएम निकाल्दा कति हो त हाम्रो फर्मुला हेर्नुहोस् त, ए प्लस कति बी बाई कति 2 रहेछ एउटा फर्स्टमा हो। अब हेर्नुहोस् त यो निकाल्ने भनेको कति 3 प्लस कति 200 कति 40 कति त 3 रहेछ है, 200 कति त 43 रहेछ। 200 कति रहेछ साथीहरू? 43 रहेछ। ल यो कति रहेछ? 3 प्लस कति त 243 डिभाइड बाई 2। यो कति आयो त साथीहरू? यो क्यालकुलेसन गर्नुहोस् त, यो कति आयो त्यहाँ गर्नुहोस् त। ल गर्नुहोस् त, 3 जोड्नुहोस् त, यसमा 3 जोड्नुहोस् त। ल यो कति आयो? 243 प्लस 3 जोड्नुहोस्, कति आयो? ल 243 भनेको कति आयो त? यो 200 कति 46 बाई कति 2 भयो। यो कति आयो त हेर्नुहोस् त, 100 कति आयो? 23 आयो। यहाँसम्म 123 आयो हो। अब पोइन्टमा त नआउँदैन है, पोइन्टमा आउँदैन। 24 पोइन्ट कसले निकाल्नुभयो? मायाजीले निकाल्नु भएछ है। त्यति चाहिँ आउँदैन है, 124 पोइन्ट आउँदैन है, पोइन्टमा खासै नआउला है। अब अर्को हामीले जिएम निकाल्नु पर्यो। जोमेट्रिक मिन भनेको के हो त साथीहरू? रुट अन्डर के रहेछ? एबी रहेछ। एबी रुट अन्डर एबी भनेको हाम्रो के हो त हेर्नुहोस् त, 3 इन्टु कति, यो 200 कति रहेछ? 43 रहेछ। यो भनेको कति हो त? त्यहाँ क्यालकुलेसन गर्नुहोस् त, यति पोइन्टमा त आउँदैन है। ल 243 इन्टु कति 3 गर्नुहोस् त, कति आयो? 700 कति 29 है। 729 भनेको हाम्रो के हो त? 729 भनेको कतिको क्युब हो, कतिको स्क्वायर हो, यो थाहा पाउनु पर्यो। यो कति हेर्नुहोस् त, 729 भनेको कति हो त? ल त्यसलाई निकाल्नुहोस् त बाहिर, कति आउँदो रहेछ? 27 आयो। ल 27 आएको हो। ल ठिक छ, त्यही लेखेँ है मैले, 27 लेखेँ। ल 27 हो, ल 27 हो, ठिक छ। त्यसो भए ल तपाईँले क्यालकुलेटरबाट गर्नुभएको छ नि होइन? 27 27 9 आयो फेरि भन्नुभयो हो। ल 27 आयो भन्नुभयो। ल यो भनेको कति आयो त? 27 भन्नुभयो है। क्यालकुलेटर अलिक गर्नु न है, मेरोबाट भएन यहाँ, गर्नु त यति, नत्र त्यही नै राखिदिँदा पनि भयो है। ल गर्नु त यति, यति कुरो बुझ्नुभयो? 9 कसरी आउँछ त्यहाँ? ल अब हामीले के गर्छौँ त, हामीलाई के भनेको छ? कम्पेयर गर भनेको छ क्या, दुईटामा के त पहिले कुन ठुलो छ त्यसमा कम्पेयर गर भनेको छ है। ल कम्पेयर गर्नको लागि हेर्नुहोस् त, अब हामीले कम्पेयर गर्नलाई त के राख्नु पर्यो पहिले? Then है, then अब भनेर सुरु गर्ने। Then केबाट सुरु गर्ने हेर्नुहोस् त, अर्थमेटिक मिन माइनस के गर्ने त? जोमेट्रिक मिन गर्ने, बुझ्नुभयो? जोमेट्रिक मिन गर्ने। अब हेर्नुहोस् त, यसको लागि हाम्रो कति आएको छ? 123 आएको छ, माइनस कति? 27 गर्नुहोस् है। कति आयो त यो गर्दाखेरि? 123 माइनस 27 गर्दा कति आयो? त्यो लेख्नुहोस् त, 123 माइनस कति त? 27 गर्नुहोस्, कति आयो? 96 आयो हो। यसको भ्यालु कति हुँदो रहेछ? 96 हुँदो रहेछ यो दुईटाको। अब तपाईँले कुन चाहिँ ग्रेटर कुन चाहिँ लेस हो त भनेर लेख्नु पर्यो यहाँ है। यसमा हेर्नु त, अर्थमेटिक मिन के त ग्रेटर देन के त जोमेट्रिक के त मिन बाई कति त हेर्नुहोस् त, बाई कति त 96 भनेर लेखिदिन सक्नुहुन्छ हो। यति लेख्न सक्नुहुन्छ। बुझ्नुभयो कि नै साथीहरू? यति कुरो बुझ्नुभयो कि नै? यति कुरो बुझियो? बुझियो कि नै? ल यति कुरो बुझ्नुभयो। यो क्वेसन हामीलाई धेरैचोटि हामीलाई के त सोधेको छ है त साथीहरू। ल यो क्वेसन बुझ्नुभयो सम्पूर्ण साथीहरूले? यो धेरैचोटि रिपिटेड क्वेसनमा पर्ने क्वेसन हो है। ल सम्पूर्ण साथीहरूले एकचोटि कमेन्ट लेख्नुहोस् त, बुझ्नु भएको छ नि होइन? के लेख्नुभयो? ल ल अगाडि देखाउनु न भन्नुभयो। ल एकचोटि हेर्नुहोस् है अगाडिको। ल ल अगाडिको भयो। ल भयो है, अर्कोमा गएँ ल म। ल यो क्वेसनमा गइहालेँ है त, अर्को क्वेसनमा गएँ। यो पनि हामीलाई के त सोधेको क्वेसन हो मोडल सेटकै है। ल यसमा पनि हेरौँ त, यसमा हेर्नुहोस् त, वैशाख 1, वैशाख 2, वैशाख 3, वैशाख 4, वैशाख 5 छ। माथिको पढ्नै परेन, केही पनि फरक परेन है, माथिको नपढ्नुहोस्। तलपट्टि हेर्नुहोस्, वैशाख 1 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते छ। अब यसलाई हेर्नुहोस् त, ल।
अब यति कुरो थाहा पाउनु पर्यो। अब हेर्नु त, प्रत्येक दिन जम्मा भएका रकमहरूको आधारमा माथिको अनुक्रममा सामान्यतया ज्यामिति कुन छ है? ज्योमेट्रिक मिन हो कि के त साथीहरू? ज्योमेट्रिक मिन हो कि के हो त? समानान्तरीय हो भन्ने कुरो। अब गुणस्तरीय हो भन्ने कुरो तपाईँले थाहा छ होला होइन? कुन चाहिँ हो त भन्ने कुरो थाहा पाउनु पर्यो। हेर्नुहोस् त, कसरी बढाएको छ भन्ने कुरो थाहा पाउनु पर्यो त हामीले। हेर्नुहोस् त, पहिले हामीले थाहा पाउनको लागि त हामीले के भनेको थियौँ, अहिले डबलले बढेर गएको छ भने त्यो ज्योमेट्रिक सिक्वेन्स हुन्छ भनेको थिएँ मैले है। ज्योमेट्रिक सिक्वेन्स हुन्छ, ज्यामितीय हेर्नु त, ज्यामितीय भनेको छ यहाँ। अब कसरी बढेर गएको छ एकचोटि लेख्थ्यौँ। आरएस कतिले बढाएको छ? 20ले बढाएको छ। फेरि अर्को कतिले बढाएको छ हेर्नुहोस् त, आरएस कतिले छ? 40ले बढाएको छ। त्यसपछि कति भएको छ? आरएस कतिले बढाएको छ? 80ले बढाएको छ। अब पछाडि कतिले बढाएको छ हेर्नुहोस् त, आरएस कतिले बढाएको छ? 160ले बढाएको छ भने यसरी यही रीतिले बढ्दै बढ्दै गएको छ। यो भनेको हेर्नुहोस् त, यो डिफ्रेन्स भनेको डबलले बढ्दै गएको छ, यो डिफ्रेन्स डबलले बढ्दै गएको छ हो, यो डिफ्रेन्स पनि कतिले डबलले बढ्दै गएको छ भने है। अब हामीले यो डबलले बढ्दैछ भने हामीले के गर्न सक्छौँ त? यसलाई डबल भनेपछि यो के रहेछ? यो ज्योमेट्रिक के रहेछ? सिक्वेन्स रहेछ। यो के रहेछ? ज्योमेट्रिक सिक्वेन्स भनेको ज्यामितीय के रहेछ? सिक्वेन्स रहेछ है। ल ल, यो ज्योमेट्रिक के रहेछ साथीहरू? ज्योमेट्रिक सिक्वेन्स यसरी बढे रहेछ भन्ने कुरो है। यति कुरो बुझियो, ज्योमेट्रिक सिक्वेन्स रहेछ। ल त्यसो भए अर्कोमा गएँ है त म, अर्कोमा जाँदा हुन्छ। यति कुरो बुझ्नुभयो, ज्योमेट्रिक सिक्वेन्स कसरी कभर गर्ने बुझ्नुभयो नि होइन? ल अब अर्कोमा गएँ म। ल सेकेन्डमा हेर्नुहोस् त, सेकेन्डमा हामीलाई के भनेको छ भने क्वेसनमा भनेका कुराहरू लेखौँ अब। ल हेर्नुहोस् त, यहाँ भनेको छ नि त दसौँ दिनसम्म जम्मा कति रकम जम्मा हुन्छ, सूत्र प्रयोग गरेर पत्ता लगाउनुहोस्। How much of the money will be deposit by 10th day भनेको छ। अब यस्तो केसमा हामीले के लाउने? अब अरू केही पनि भनेन, अर्को यहाँनिर जम्मा भनेर सोध्यो क्या, जम्मा भन्यो, पछाडि के त डिपोजिट आयो, डिपोजिट आयो नि, डिपोजिट भनेको जम्मै गर्ने हो नि त उसले। त्यो केसमा हामीले एसएन लाउने साथीहरू, बुझ्नुभयो? एसएन लाउने भनेको हामीले के त फर्स्ट टर्म लेख्नुहोस् त, फर्स्ट के त फर्स्ट टर्म लेख्नुहोस् त, फर्स्टमा first term A equals to कति त साथीहरू? 20 रहेछ। यो फर्स्ट टर्म भनेको पहिलो के रहेछ? पहिलो पद रहेछ। यो भनेको के त पहिलो पद रहेछ। अनि हामीलाई के त अब T2 निकाल्नु परेको परेन, यसको कमन के लेख्नु पर्यो? रेसियो निकाल्नु पर्यो। अब कमन रेसियो निकाल्न हेर्नुहोस् त, कमन के त कमन रेसियो निकाल्नलाई हामीले के गर्ने? Are equals to कति? T2 by कति त T1 गर्ने। यसमा T2 by T1 भनेको 40 बाई कति त साथीहरू? 20 भयो। अर्को पनि एउटै निक्लिन्छ कि निक्लिँदैन है, त्यो कुरो थाहा पाउनु पर्यो। T2 by T1 भनेको यो क्यान्सल भयो, कति आयो थियो? यो र यो क्यान्सल कति? 2 आयो। 2 गुणाले बढेर आयो कि आएन? 2 गुणाले बढेर आयो, 2 आयो। बुझ्नुभयो यहाँसम्म कसरी निकालेँ मैले कमन रेसियो है? समान के त समान अनुपात निकालेँ यसमा, के त समान अनुपात भन्न सकियो, यसलाई समान के त अनुपात भन्न सकियो है। यति कुरा हामीले के त थाहा पाउनु पर्यो यो समान अनुपात निकालेको है। ल अब हामीले के गर्न सक्छौँ त? यति कुरो बुझिसकेपछि अब हामीले क्वेसनको के त सिधै बेसिस लगाइदिने। अब एकर्डिङ टु के त, एकर्डिङ टु प्रश्न अनुसार, एकर्डिङ टु के त एकर्डिङ टु क्वेसन है, क्वेसनको बेसिस अनुसार क्वेसनमा हेर्ने। एसएन इक्वल्स टु फर्मुला के त ए हो, आरएन माइनस कति त 1 डिभाइड बाई कति त आर माइनस 1 लाउने हो। एन भनेको कति त साथीहरू यहाँनिर हेर्नुहोस् त, एन भनेको कति छ भन्ने कुरा थाहा पाउनु पर्यो। एन भनेको त हामीले चाहियो कि चाहिएन, एन कति हो भन्ने कुरा थाहा पाउनु पर्यो। ल लेख्नुहोस् त कमेन्टमा एन कति हो। त्यसो भए एन भनेको कति छ यहाँ तपाईँलाई थाहा छ? एन भनेको यहाँ 10 दिएको छ, 10 डे दिएको छ। नम्बर अफ टर्म भनेको यहाँ लेख्नै बाँकी छ। नम्बर अफ हेर्नुहोस् त, नम्बर अफ के त टर्म भनेको कति छ त? नम्बर अफ टर्म भनेको एनको भ्यालु 10 दिएको छ हो, बुझ्यो? अब त्यसो भए S10 equals to निकालिदिनुहोस्। S10 भनेको कति हो त? ल S10 भनेको नि ए को भ्यालु कति छ हेर्नुहोस् त, 20 छ। अब आर को भ्यालु हेर्नुहोस् त, आर को भ्यालु 2 छ, एनको भ्यालु कति 10 छ, माइनस 1 छ, डिभाइड बाई कति त 2 माइनस 1 छ। अब निकालिदिनुहोस् त S10 को भ्यालु कति 20, 20 यो 2 को पावर 10 भनेको कति हो त? लेख्नुहोस् त, 2 को पावर 10 भनेको कति हो लेख्नुहोस् त। ल 2लाई कति 10 चोटि गर्नुहोस् त, कति आयो? 2 को पावर 10 भनेको कति हो? ल 2 को पावर 10 भनेको कति हो त? 1024 हो। एकचोटि हेर्नुहोस् त, 1024 हो। ल 1000 कति रहेछ, 24 रहेछ, माइनस 1 रहेछ, तलपट्टिको त 1 भइसक्यो। अब S10 equals to कति त 20 इन्टु कति 1000 कति त 23 गरिदिनुहोस् है, माइनस 1 गयो नि त यो। अब 1023 भयो, कति आयो होला त साथीहरू, क्यालकुलेसन गरौँ त। S10 भनेको कति आयो त, कति आउँछ होला क्यालकुलेसन गरौँ त। 204 कति आएछ, 20460 हो, 60 यति आएको छ। यो पार्ट कति आएको छ त, यति आयो हो, सबैको यति आयो कि आएन, एन्सर यति आयो। बुझियो? यहाँसम्म क्लियर हुनुभयो कि नै? कहाँनिर के लाउने रहेछ बुझ्नुभयो नि? अब त क्लियर हुनुभयो होइन? कहाँनिर के लाउने रहेछ है, इजी मेथडमा गरेको छ है, बुझ्नुभयो? ल यसरी गर्ने, कहाँनिर के लाउने रहेछ, यहाँ नेपाली पनि हेर्ने, इङ्ग्लिस पनि हेर्ने, दुइटै, अनि कहाँ युज गर्ने ठ्याक्कै हान्ने है त। ल अब अर्कोमा गएँ म, सीमा जाउँ। सीमा जाँदा हुन्छ साथीहरू। ल इजी भन्नुभयो है, ल ठिक छ, अब इजी भइहाल्यो त, ल ठिक छ है त। इक्जाममा गएर नबिगार्नुहोस् है त। ल यता चाहिँ हेरौँ। ल सीमा हेर्नुहोस् त, माथिको क्रम अनुसार जम्मा गर्ने हो भने जम्मा यति हुँदो रहेछ। हेर्नुहोस् है, यो क्वेसनले झुक्याउँछ, यति जम्मा हुँदो रहेछ, 81,000 जम्मा हुन्छ। सङ्कलन गर्दा दसौँ दिनपछि 2 दिन थप्दा पुग्ला भनेको छ नि त। 2 दिन थप्दा इन आउट गर्दा हेर्नुहोस् त, in out in 2 day in the extra भनेको छ। 2 डे एक्स्ट्रा भनेको एनको भ्यालु कति त, नम्बर अफ के त, नम्बर अफ के त साथीहरू, नम्बर अफ टर्न भनेको कति हुँदो रहेछ त, नम्बर अफ टर्न एनको भ्यालु कति त, जम्मा कति डे थियो माथि, 10 डे, 10 दिन थियो, 10 डेज थियो हो, जम्मा 10 डेज थियो। अब कति एक्स्ट्रा थप्यो त उसले, अब कति एक्स्ट्रा थप्यो त यहाँनिर प्लस कति 2 डेज, 2 डेज चाहिँ के भयो त एक्स्ट्रा थप्यो भने बाँकी कति डेज भयो त, यो 12 डेज भयो। यो कति डेज भएछ, 12 डेज भएछ है। यहाँसम्म बुझ्नुभयो। अब त्यस्तो गर्दाखेरि तपाईँले सिधै के गर्नुहुन्छ भने जम्मा भनेको ठाउँमा यो राखिदिनु होला, फेरि योभन्दा माथि आयो भने ह्यास हुन्छ, टोटल एमाउन्टमा फेरि त्यो नराखिदिने है। अब हेर्नुहोस् त, फर्स्ट टर्म त हामीलाई दिएकै छ। फर्स्ट टर्म कति त साथीहरू, फर्स्ट टर्म भनेको छ ए इक्वल्स टु कति त, त्यसो भए ए इक्वल्स टु 20 दिएको छ। अब कमन रेसियो चाहियो होइन त, कमन रेसियो कति त हामीलाई हेर्नुहोस् त, कमन के त, कमन रेसियो भनेको कति साथीहरू, common ratio R equals to T2 by कति त, T1 भनेको कति त, त्यसो भए हेर्नुहोस् त 40 बाई 20 भनेको कति आएको थियो हाम्रो, 2 आएको थियो हो। कमन रेसियो कति आएको थियो, 2 आएको थियो। अब हामीले के गर्छौँ त, जम्मा सङ्ख्या हेर्नुहोस् त, यहाँ थप्दा कारणसहित लेख्नुहोस् भनेको छ, टोटल भनेको छ, कलेक्ट गर्दा टोटल भनेको छ। अब हामीले कतिको निकाल्नु पर्यो त, S12को भ्यालु निकाल्नु पर्यो है। ल S12को भ्यालु निकाल्नु पर्यो। S12 भनेको हाम्रो कति त भन्ने कुरो थाहा पाउनु पर्यो क्या। अब ल S12 भनेको कति त हेर्नुहोस् त, S12को भ्यालु निकालिदिउँ। S12 भनेको A R N minus 1 divide by कति त, are minus 1 भयो। अब यसको भ्यालु राखिदिनुहोस्। ए को भ्यालु कति छ हेर्नुहोस् त साथीहरू, 20 छ। आरको भ्यालु कति छ, 2 छ हो। आरको भ्यालु 2 छ भने अब हेर्नुहोस् त एनको भ्यालु कति आएको छ हाम्रो, एनको भ्यालु 12 छ, 12 छ माइनसको, यसमा माइनस साइन हो, 1 को 1 डिभाइड बाई कति त, यो 2 माइनस कति त 1 छ। यहाँसम्म बुझ्नुभयो होइन? ल अब कति आयो होला त हेर्नुहोस् त, 20 इन्टु यो सबै क्यालकुलेसन गर्नुहोस् त, 20 इन्टु सबै गर्दाखेरि कति आयो त एन्सरमा हेर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् त, 2 को पावर 12 भनेको कति हो त, 2 को पावर 1024 हो त्यो। 2 को पावर 12 भनेको हाल्नुहोस् त कति आयो, ल 2 को पावर 12 भनेको 40 96 जस्तो लाग्छ, माइनस कति त 1 हो। अब हेर्नुहोस् त 20 इन्टु कति त हेर्नुहोस् त 40 कति त 95 गर्दा कति आयो त साथीहरू, यो टोटल गर्नुहोस् त, यो टोटल गर्दा कति आयो त 81 कति आयो त 900 आयो। 81 कति आयो त 900 आयो हो। 81 कति आयो, 900 आयो। अब लास्ट टर्ममा हामीले के गर्ने त हेर्नुहोस् त, कुन चाहिँ बढी हो त, कुन चाहिँ 81 0 र यो माथिको बढी आयो कि आएन, अब लेखिदिनु पर्यो कि त हेर्नुहोस् त, देयरफोर 81 09 ग्रेटर कति भयो त हेर्नुहोस् त, 81 कति आयो त 81,000 आयो हो। 81,000 एन के त आफ्टर के त आफ्टर 10 डेज होइन त, 10 डेज, 10 डेज के त हेर्नुहोस् त, 10 डेज एक्स्ट्रा के त, एक्स्ट्रा कति त 2 डेज है, 2 डेज इन आउट के त इन आउट के त इन आउट आफ्टर 10 डेज भन्दा पनि भयो, जति लेख्दा पनि त्यही माथिको एउटा रिजन लेख्दा पनि भयो, मोर देन लेख्दा पनि भयो, 900ले बढी हुन्छ भन्दा पनि भयो, यसलाई नलेख्दा पनि केही फरक परेन। 900ले कति भयो त? 900ले मोर देन भयो भन्दा पनि भयो। यसो कतिले मोर भयो त हेर्नुहोस् त, 900ले मोर भयो कि भएन, यतिमै लेख्दा पनि भयो। कतिले मोर भयो त भन्नुहोस् त, मोर कतिले भयो अब यसमा भन्ने कुरो थाहा पाउनु पर्यो। मोर कतिले भयो त हेर्नुहोस् त, मोर के त मोर देन के त मोर देन कतिले भयो त यो 900ले भयो, यतिमै गर्दा पनि भयो। यास भयो कि नभयो त अब त्यसो भए यति कुरो बुझियो साथीहरू। ल यति कुरो बुझ्नु भने अब म एकचोटि होस्ट खोल्छु है त। यहाँ बुझ्नुभयो कि बुझ्नु भएन? प्रकाश सर यहाँ ल एकैछिन है, बुझ्नुभयो कि नै साथीहरू यहाँसम्म? ल केही छ समस्या भने सोध्नुहोस् है, म यहाँ खोलिदिन्छु। फर्स्ट केही छ साथीहरू सोध्नुपर्ने केही छ? बोल्नु त साथीहरू, केही छ समस्या? बुझ्नु भएको छ कि छैन?
बुझ्या छ।
एकदम क्लियर बुझ्नु पर्यो है साथीहरू यहाँसम्म। यो यसबाट क्वेसन उम्किनु मिल्दैन है, क्वेसन उम्काउनु मिल्दैन नि।
बुझियो सर, बुझियो।
हो यस्तै यस्तै यो क्वेसन धेरै नै सोधेका क्वेसनहरू हुन् क्या यी चाहिँ है, बुझ्नुभयो नि? यो पनि सोधेकै मोडल सेटकै क्वेसन हो हामीले है, डिआर सिम्फाडाको त्यो के त रिड मोड पब्लिकेसनको बुकबाटै आएको हो, बुझ्नुभयो?
हजुर।
ल यति कुरो हामीलाई के त
सर, त्यो लास्टमा बुझेन मैले। जस्तै एसएन 12 निकालिसकेपछि के गर्नुभयो लास्टमा?
बुझ। लास्टमा के एसएन 12 निकालिसकेपछि कुन चाहिँ मोर हो त्यही राखेको त हो। अनि लास्टमा यही माथिको के लेख्नुहोस् त, यहाँ भएको कुराहरू लेख्नुहोस् न। यहाँ माथि के छ त यो यति लेख्नुहोस्, माथि लेखेको छ नि पछाडि, त्यो लेखिसकेपछि हामीले एक्स्ट्रा के त 2 डेज आफ्टर के त 10 days in collect on the total amount of के त एक्स्ट्रा 2 डेज is कति त 81,000 भनेर लेख्दा पनि भयो है। तपाईँले त्यसमा ल्याङ्ग्वेज मिलाउँदा भयो, यति लेखेपछि ल्याङ्ग्वेज पछाडि मिलाउने क्या 10 डेज पछाडिपछि है, बुझ्नुभयो? ल यसरी लेख्न सकियो।
ओके।
इजी तरिकाले लिने क्या, म्याथलाई इजी तरिकाले लिने, त्यस्तो एडभान्स पनि छ त छैन नि त होइन। इजी तरिकाले लिनुहोस्, पास हुनलाई गाह्रो छैन, तर मार्क्स पनि राम्रो आउनु पर्यो। तपाईँलाई मैले हेर्नु त यहाँनिर के भने त, यहाँ जम्मा सङ्ख्या भने जम्मा दिएको अवस्थामा मैले कुन फर्मुला लगाएको छ त यहाँ हेर्नुहोस् त, यहाँ एस लगाएको एसएन लगाएको छ नि। अब वानली वान पर्सन दिएको अवस्थामा के लाउँथेँ त मैले जेनरल टर्म साधारण पदको लाउँथेँ है। त्यो कुराहरू चाहिँ बिर्सिनु भएन है साथीहरू। ल यति कुरो कन्सेप्ट यति बुझेपछि त हामीले के त ज्योमेट्रीका जस्तै समस्या आए पनि के त गर्न सक्छौँ है।
हो सर।
ल ल आजलाई यति गरौँ है त साथीहरू। नबुझेको टर्ममा मलाई के त सोद्धा भइहाल्छ, यहीँ पनि सोध्नुहोस् है नबुझेको छ भने, तर एकदम क्लियर भएर हामी के त जान्छौँ। ल आजलाई यति गरौँ है त साथीहरू। ल गुड नाइट, नमस्कार सम्पूर्णमा। ल है त।